नमस्कार सबैजनालाई। आज 2082 वैशाख 10 गतेको दिनमा हाम्रो फोर्थ जिआर पल्टनको नयाँ सालको शुभकामना आदान प्रदान भएको हुँदा म त्यहाँ जाँदैछु र दिदीबहिनीको हल्का रमाइलो कार्यक्रम देखाउँदै।
नमस्ते भाइलाई।
नारायण दालाई पनि नमस्ते।
ल, मेरो पनि नयाँ सालको शुभकामना हजुरहरूलाई।
मेरो पनि सेम टु you. यहाँभित्र दाइ नमस्ते। यहाँभित्र जाँदैछु। अझ थोरै नाना आउनुभयो रहेछ।
म तर घुमेर यहाँ साइडमा हिँड्न आएर बसेको
हजुर, नमस्ते दाइ, नमस्ते।
नमस्कार।
ल, सबै दाइ भाइहरूलाई नयाँ सालको शुभकामना।
ल ल, तपाईँलाई पनि है।
ढिलै भए पनि हजुरहरूलाई नयाँ सालको शुभकामना। यहाँ दिदीबहिनीलाई पनि है, ढिलै भए पनि शुभकामना है नयाँ सालको।
आवश्यक पर्छ, त्यो त थाहा नै छ। आजको यस भेटघाट शुभकामना आदान प्रदानको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि कार्यवाहक अध्यक्ष सुबेदार रणबहादुर गुरुङज्यू, उहाँलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। र साथसाथको उहाँको मेमसाब नाम मैले सोध्न भुलेँ, उहाँको मेमसाब कहाँ हुनुहुन्छ? यथास्थानमा नै यहाँ आदरणीय दिदी पुष्प गुरुङको नजिक आएर बस्नको लागि धन्यवाद। र यसैपछि हाम्रो निवर्तमान अध्यक्ष क्याप्टेन डिकबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी उपाध्यक्ष क्याप्टेन नरेश थापा साहब हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन, सायद आउनुहुन्छ के गर्नुहुन्छ। यसै गरी कोषाध्यक्ष सुबेदार मेजर अनरी लेफ्टिनेन्ट नेमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी सहसचिव सुबेदार दुधजङ गुरुङ साहबलाई यथास्थानमा नै आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी सहकोषाध्यक्ष सुबेदार पूर्णबहादुर गुरुङ साहबलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु, आउनु भएको रहेछ। र यसै गरी संस्थापक सल्लाहकार सुबेदार मेजर अनरी क्याप्टेन लक्ष्मण गुरुङ साहबलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी संस्थापक संयोजक पनि हुनुहुन्छ हाम्रो यस सल्लाहकार को टिममा। यसै गरी सल्लाहकार सुबेदार इन्द्रमान गुरुङ साहबलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी सुबेदार जसबहादुर गुरुङ साहबलाई यहाँ ठाउँ त छ, कृपया गरेर माथि आएर आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी सुबेदार प्रेमबहादुर गुरुङ साहब, अक्षय कोषदाता, उहाँलाई सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई यहाँ अगाडि आएर आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गरिन्छ। र साथसाथमा उहाँको मेम साहब पुष्प गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यस अवसरमा हामी सबै भूपू सैनिक 43 जिआर कास्की जिल्ला गण्डकी प्रदेश साहबहरू, मेम साहबहरू, हामी सबै पल्टनमा यसरी नै वर्किङ, फिटिङ, ड्युटी सबै काम गरेर सँगैसँगै बसेर आयौँ र यहाँ पनि हामी यसरी सँगै बस्ने शुभ अवसर हामीले पाएको छौँ। यसरी नै भेटघाट गरौँ, चिरपरिचित छँदैछ, फेरि पनि सुख दुःख आदान प्रदान गरौँ। नयाँ साल के हो भन्ने कुरा पनि हामीले परिचित गरायो भने हाम्रो आउने पिँढीले पनि सिक्न सक्छ, उनीहरूले पनि फलो गर्न सक्छ र भेटघाट पनि हुन्छ भन्ने हिसाबले यो कार्यक्रम राखेको छौँ। र नयाँ वर्ष को शुभ अवसरमा सबै हाम्रो भूपू सैनिक 43 जिआरको जति पनि साहबहरू, मेम साहबहरू, आजीवन सदस्य र सबै शुभचिन्तक साहबहरू र जो आउनुभएको छ ठिकै छ, जो आउनुभएको छैन काम विशेषले उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, सबैलाई यो नयाँ वर्षको शुभ अवसरको उपलक्ष्यमा सबैलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त हामी यस कार्य समिति लगायत सबै भूपू सैनिकले प्रस्तुत गर्दछौँ। र आजको मिति 2082 साल वैशाख 10 गते बुधबारको दिन छ, हामी सबै भेट भएका छौँ। यो भेट गर्ने कार्यक्रममा खानापिनाको कार्यक्रम छ, उहाँ आइपुग्नु भएको रहेछ, उहाँलाई पनि आसन ग्रहणमा सम्झेँ। र साथसाथमा पल्टनमा कमान पनि गरेर आउनुभएको छ र हाम्रो पल्टनको सुबेदार मेजर अनरी क्याप्टेन साहबहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुबेदार मेजर अनरी क्याप्टेन रेखबहादुर थापा साहब, उहाँलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी सुबेदार मेजर अनरी क्याप्टेन भक्तराज गुरुङ साहब, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै गरी यस संस्थाको कार्य समिति अन्य कोही साहबहरू आउनुहुन्छ होला, उहाँ साहबहरू र मेम साहबहरू उपस्थित सम्पूर्ण शुभचिन्तक यस पल्टनको लागि सबैलाई यथास्थानमा नै आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। हामी आफ्नो पालामा एकचोटि ताली फेरि एकचोटि जोरदार लगाउनको लागि म अनुरोध गर्छु है। जीवन सदस्य उहाँ हुनुहुन्छ हवलदार आइबहादुर गुरुङ, उहाँ चाहिँ आइबहादुर गुरुङ हाम्रो यस संस्थाको सदस्य। उहाँले रोयल गोर्खा ट्रेनिङ सेन्टर 11 वर्षदेखिबाट सञ्चालन गर्दै आउनुभएको छ। उहाँको त्यो रोयल गोर्खा ट्रेनिङ सेन्टर बुद्ध चोकमा छ। हरेक वर्षमा 10-12 जना जवान लड्का केटा बाबुहरू सिङ्गापुर ब्रिटिस आर्मीमा सिङ्गापुर ब्रिटिस आर्मीमा भर्ती गर्नमा सफल व्यक्तित्व हाम्रो आइबहादुर गुरुङ। हामी सबैको अहिले एससी दिइसकेका छौँ, 12 क्लासको इक्जाम पनि सकिसकेछ र अन्य जो भर्ती ट्रेनिङको लागि कोही जोइन गर्नु छ भने उहाँ हवलदार आइबहादुर गुरुङको ट्रेनिङ सेन्टर रोयल गोर्खामा अहिले खुलिरहेको छ। हाम्रो पल्टनकै रोयल गोर्खा ट्रेनिङ सेन्टर भएको हुनाले त्यसमा केही सुविधा पनि छ र ट्रेनिङ गर्नेको दर्जा पनि अलग स्थान स्तरको छ भन्ने म तपाईँलाई अनुरोध अवगत गराएँ। र उहाँ हुनुहुन्छ हवलदार आइबहादुर गुरुङ, कृपा गरी एकचोटि उठेर सबैलाई नमस्कार गरिदिनु भयो भने ताकि आइबहादुर को हुनुहुन्छ हामी त चिन्दैछौँ, मेम साहबहरू चिन्नु भएको छैन। उहाँले ल खोइ अब उहाँ हुनुहुन्छ अहिले भर्ती ट्रेनिङ सेन्टर भएको हुनाले खुलिरहेछ। कसैको नानी ए बाबुहरू हुनुहुन्छ भने हामीले मन्तव्य राखिएको छ। स्वागत मन्तव्यको लागि निवर्तमान अध्यक्ष सुबेदार अनिल क्याप्टेन टेकबहादुर गुरुङ साहबले स्वागत मन्तव्य राख्नको लागि विनम्र अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, राम राम सबैजनालाई। सञ्चालकज्यूलाई धन्यवाद। आज भूपू सैनिक सङ्घ 43 गोर्खा राइफल पोखरा अथवा हाम्रो पल्टनको चाहिँ भूपू पार्टीले आयोजना गरिरहेको यो शुभकामना आदान प्रदान कार्यक्रम तथा भेटघाट कार्यक्रमको सभाध्यक्ष, अपसुटिङ अध्यक्ष, कार्यवाहक अध्यक्ष सुबेदार रणबहादुर गुरुङ साहबज्यू, सल्लाहकार संयोजक साहब, कोषाध्यक्ष, सहकोषाध्यक्ष, सचिव लगायत जति पनि यो संस्थामा रहेर पद जिम्मेवारी पदमा रहनुहुने साहबहरू, सल्लाहकार, संस्थालाई सधैँ उन्नतिको लागि हर कामको लागि गाइड गरिरहने सल्लाहकारज्यूहरू, संस्थापक साहबज्यूहरू, त्यस्तै गरी पल्टनलाई कमान गरेर आउनुभएको छ सुबेदार मेजर तथा अनिल क्याप्टेन भक्तराज साहब लगायत सुबेदार मेजर साहब र सबै सुबेदार अनिल कमिसन साहब, जेसिओ साहेबन तथा सबै उपस्थित साहब र मेम साहबज्यूहरू। धेरै कुरा भनिरहनु पर्ने कुरा केही पनि छैन। केही दिन अगाडि मात्रै हामीले एउटा बैठक बसेको थियो हामीहरू जो क्लासिस स्लो ट्रेड मलमा, र हाम्रो पल्टनले पनि एउटा शुभकामना आदान प्रदानको कार्यक्रम, केही भेटघाटको माहौल बनाउनको लागि अथवा केही पिकनिक जस्तो पनि केही चिज पनि हुने, यो भेटघाटको माध्यम पनि बन्ने, शुभकामना पनि रहने भनेर हामीले त्यो बैठकको निर्णय अनुसार आज 10 गतेलाई तोक्यौँ। विभिन्न कारणहरूले गर्दाखेरि, विविध समस्याहरूले गर्दाखेरि बैठकको दिनमा 1 गते गर्नुपर्ने हामी 1 गते चाहिँ गर्न सकिएन। सबैलाई यता थाहा नै छ। त्यो बैठकमा उपस्थित हुँदै गर्दा उहाँहरूले भन्दै गर्दाखेरि कसैले 4 गतेको दिनमा नभ्याउने, कोही कहाँ जाने, आजै पनि नभ्याउने, यस्तै यस्तै चिजहरूले त्यो दिनमा बैठकमा उपस्थित रहनुहुने साहबहरूको सल्लाह सुझाव अनुसार 10 गतेले राखिएको, बार पनि मिलाउनु पर्ने यी यथावत विवाद कुराहरूले गर्दाखेरि 10 गतेले राख्दा राख्दै पनि हामीले बिचमा केही मेसेज पनि आएको थियो सुबेदार जगन जेके साहबबाट।
हाम्रो निवर्तमान अध्यक्ष क्याप्टेन टिकबहादुर साहबले प्रस्तुत गरिसक्नु भएको छ। के कहाँ कसरी सबै दोहोऱ्याउन नजाउँ। अब यसपछि सबै हाम्रो मेमसाबहरूको प्रतिनिधि गर्दै अक्षय कोषदाता उहाँ त यसरी पेलु सङ्घ महिला समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट सबैको तर्फबाट प्रतिनिधि गर्दै दुई शब्द राख्नको लागि विनम्र अनुरोध गर्दछ। धन्यवाद। क्याप्टेन टिकबहादुर साहबले प्रस्तुत गरिसक्नु भएको छ। के कहाँ कसरी सबै दोहोऱ्याउन नजाउँ। अब यसपछि सबै हाम्रो मेमसाबहरूको प्रतिनिधि गर्दै अक्षय कोषदाता उहाँ त यसरी पेलु सङ्घ महिला समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट सबैको तर्फबाट प्रतिनिधि गर्दै दुई शब्द राख्नको लागि विनम्र अनुरोध गर्दछ। धन्यवाद।
यस सङ्घका सचिवज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष महोदय लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, सल्लाहकार संयोजकज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, मैले नाम लिन सम्बोधन गर्न नजानेको सबै साहबहरू र मेरो प्यारो दिदीबहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण दिदीबहिनीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र सर्वप्रथम यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। बितेको दिनमा हामीले जे जस्ता भोग्यौँ, तिता मिठा शब्दहरू पनि भुलेर आगामी दिनमा हामी हातमा हात मिलाई काँधमा काँध मिलाई अगाडि बढ्न सकौँ, यो पनि मेरो शुभकामना भन्न चाहन्छु।
सुबेदार मेजर अनिल क्याप्टन लक्ष्मण गुरुङ सर, उहाँले आफ्नो दुई चार शब्द शुभकामना मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद भाइ सचिव धीरबहादुर गुरुङज्यू। 43 GR ex serviceman परिवार सम्पूर्णको हितमा राख्ने हाम्रो यो सभाको अध्यक्ष श्री रणबहादुर गुरुङज्यू, साथै सल्लाहकारज्यूहरू र सम्पूर्ण साहबज्यूहरू, मेम साहबहरू र दिदीबहिनीहरूमा 81 वर्ष गयो, 82 वर्षको नयाँ शुभ लक्ष्यमा मेरो परिवार र म र सम्पूर्ण 43 GR तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुनिहाल्यो सबैले। र आउँदाखेरि सबै यति आए पनि हामी बहुत खुसी छौँ, किन एउटा परिवार हो, परिवारमा हाम्रो दुःख सुख बाँड्न पाइन्छ, कुरा गर्न पाइन्छ र हाम्रो आफ्नो दुःख पोख्न पाइन्छ। यही भेला नै राम्रो। भाग्य नै हाम्रो सचिवजीले भन्नुभयो तपाईँहरूलाई वाइनको बारेमा, ड्रिङ्कको बारेमा कन्ट्रोल गरेर भन्नुभयो, तर त्यसमा कोही पनि गाह्रो नमान्नु होला। संस्था चलाउनेहरूलाई 4-3 जिआरको पुरा परिवार दिन दोगुना र रात चौगुना भएर आर्थिक प्रब्लममा सब ऊ बित्यो अस्ति बिचरा। डाक्टर हो, डाक्टर थियो, तर बित्यो एउटै छोरा पनि बडो दुःखको कुरा छ। र त्यही दिनमा हामीले यहाँबाट पठाएको थियो श्रद्धाञ्जली देहरादुनमा। एउटै छोरा हो बिचरा, राणा साहबलाई पनि चिन्नु भएछ, सबैले देख्यो होला। मेरो सिओ थियो, म सुपरभाइजर हुँदा ऊ सिओ थियो। त्यस कारणले त्यो पनि नराम्रो घटना भयो। यस्तो घटनाहरू कसैले नपरोस् भनी भगवान्सित पुकार गर्दै अब यो 82 सालमा सबको उत्तर उत्तर प्रगति होस् भन्दै शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
हाम्रो संयोजक सल्लाहकारज्यूले हाम्रो लागि जति पनि आवश्यक व्यवहारमा आउनुपर्ने कुराहरू छ त्यो चाहिँ उहाँले प्रस्तुत गरिसक्नु भएको छ। यस विषयमा हामीले बुझेर सम्झेर उपयोग गऱ्यौँ भने पक्का पनि हामी सुस्वास्थ्य रहन्छौँ, निरोगी रहन्छौँ भन्ने पनि एउटा सुझाव हामीले पायौँ। यसपछि हाम्रो अध्यक्ष कार्यवाहक अध्यक्ष जो आजको अध्यक्षता ग्रहण गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ श्रद्धा रणबहादुर गुरुङ सर। उहाँले आफ्नो शुभकामना मन्तव्य सहित यो साहबले भन्नुहुन्छ दुई चार शब्द शुभकामना मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद भाइ सचिव धीरबहादुर गुरुङज्यू। 43 GR ex serviceman परिवार सम्पूर्णको हितमा राख्ने हाम्रो यो सभाको अध्यक्ष श्री रणबहादुर गुरुङज्यू, साथै सल्लाहकारज्यूहरू र सम्पूर्ण साहबज्यूहरू, मेमसाहबहरू र दिदीबहिनीहरूमा 81 वर्ष गयो, 82 वर्षको नयाँ शुभ लक्ष्यमा मेरो परिवार र म र सम्पूर्ण 43 GR तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
र सुस्वास्थ्य निरोगी कामना गर्दछु है। ल, यहीँ आएर आजको यो हाम्रो यो प्रोग्राम यहीँ औपचारिक प्रोग्राम यहीँ विसर्जन गर्ने चाहन्छु। धन्यवाद, धन्यवाद।
आज हामी कोठा जिआरको 82 सालको शुभकामना आदान प्रदानको लागि हाम्रो पल्टनको दिदीबहिनीहरू आउनुभएको छ, म पनि आएको छु होइन। खानामा अब सुरु हुँदैछ अनि बहिनीहरूलाई हल्का मैले भिडियो लिँदैछु। हजुरहरू अब नास्ता पानी खानको लागि रेडीमा है। तपाईँहरूको हालखबर
सबै ठिक छ,
हो?
एकदम ठिक छ। ल, नयाँ वर्षको धेरै धेरै शुभकामना।
ल, मेरो पनि सेम टु you. आज खानाको लागि हामी तयारी अवस्थामा।
यहाँ भनेको होइन, व्यक्तिगत भनेको सुनेको थिएँ कि।
नमस्ते छ है अझै हजुरलाई। ल, नयाँ सालको शुभकामना। अझै हजुरलाई कस्तो छ अब एक दुई शब्द भनिदिनुहोस् त।
आमा, एक दुई शब्द अघि नै भनिसकेर मैले।
होइन, दिदीबहिनीलाई अब यसो भन्नु न।
ल, धेरै धेरै धन्यवाद मेरो छोरीलाई र सम्पूर्ण फोर्थ जिआर दिदीबहिनीलाई पनि, सबै फोर्थ जिआर परिवारलाई मेरो तर्फबाट र दिदीबहिनीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। दीर्घायु रहनु, के अरे निरोगी होइन, सुस्वास्थ्य दीर्घायुको शुभकामना छ। आउने 2082 सालमा हामी एकदमै रमाइलो, इन्जोय अनि सुस्वास्थ्य भएर बिताउन पाओस्, यही नै शुभकामना छ है सम्पूर्णलाई।
खोर्सानी जाँच खोर्सानी जाँच खोर्सानी झोलाइ मैले खोर्सानी आउँछ, खोर्सानी म लामो कि।
एकछिन एकछिन यहाँ के जान्न साल जानुहुन्छ, साल जानुहुन्छ।
हजुरले किन नलिनु भएको? ए लिनु न, लिनु दाइ। ए पहिला यता जान्छु दाइ। हजुरहरू नखानु भएको? ए हो र? ए ल ल, thank you. आज ल thank you. आज 82 सालको वैशाख 10 गतेको दिनमा हाम्रो कोठा जिआर पल्टनको साहब मेमहरू शुभकामना आदान प्रदानको साथसाथै नास्ता पानी जाँदै खै दिदी आउनु भनेर है, साह्रै रमाइलो। होइन, भर्ती भएर पेन्सन पाकेर आउने दाइहरू कहाँको लाटो हुनु हो र? ल ल, हजुरहरूलाई अब ढिलै भए पनि 82 सालको शुभकामना। सधैँ यसरी नै हाँसी हाँसी खुसी रहनु, यसरी नै सधैँ मिठो मिठो यसरी खान पाऊँ। ल हजुरहरूलाई यसरी नै सधैँभरि यसरी यङ भएको देख्न पाऊँ।
बस बस बस।
यहाँ भिडियो चलाइदिउँ।
भिडियोमा।
ढली।
यस्तो कार्यक्रम रहेछ त अनि शिविरसँग मिलेर काम गर्नु।
सरर नभने बिस्तारै लाउनु, कदम मिलाएर चलाइदिए सबलाई।
खुट्टो मिलेन।
बाइक सिकायो।